शैक्षिक गुणस्तर वृद्धि गरेर युवालाई स्वदेशमै अवसर दिँदैछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विद्यार्थीलाई प्रधानमन्त्रीको आग्रह, स्वदेशमै अवसर छ, सिकेको सिपलाई देशमै उपयोग गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका मन्त्रीले राजीनामा दिनेबारे प्रधानमन्त्री प्रचण्ड भन्छन्, उहाँहरूको पहिचान नै यही हो। आइजिपी परिवर्तन हल्ला मात्रै भएको प्रचण्डको दाबी। गोजीमा राजीनामा बोकेर रासोपा हिँडिरहेको प्रति टिप्पणी। म प्रहरी सङ्गठन चलाउने पक्षमा छैन, आइजिपी। गृहमन्त्री रवि लामिछानेको पासपोर्ट काण्डको मुद्दा सर्वोच्च अदालतमा के आउला फैसला, युवराज सफलले हाले फेरि मुद्दा।
फेरिन्न।
यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सुनसहित पक्राउ परेका चिनियासँग नेपाली नागरिकता र भारतीय आधार कार्ड 6 तोला सुन भेटियो। सांस्कृतिक पहिचानले राष्ट्रिय एकतालाई बलियो बनाउने माधव कुमार नेपालको दाबी। काठमाडौँ महानगर विरुद्ध कबाड व्यवसायीहरूको आज दोस्रो दिन पनि प्रदर्शन। सङ्घीय संसदका कर्मचारीको माग सम्बोधन गर्न सुरु। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु। बजेट जनता र राष्ट्रको पक्षमा भएको प्रचण्डको दाबी। राष्ट्रपति पौडेललाई बर्लिनमा गरियो भव्य स्वागत। संवैधानिक परिषद सम्बन्धी बैठक, निर्वाचन आयुक्तमा कृष्णमान प्रधान सिफारिस। गृहमन्त्री रवि लामिछाने भन्छन्, सत्ता समीकरणमा कुनै समस्या आएको छैन, बाहिर हल्ला चले जस्तो छैन, तर सरकारमा रहेका दलहरू किन गर्दैछन् सरकारकै आलोचना। सरकारले पकेट ब्याङ्कबाट योजना छनौट गरेर बजेट ल्याएको योगेश भट्टराईको आरोप। बजेट अनुसार व्यापारिक घरानालाई कर छल्न सजिलो हुने देखिएको डा आर्जु राणाको भनाई। नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन स्वर्णिम वाग्लेको आग्रह। वाममोर्चा भनेका दलहरू कता तितरबितर भए, संहिताले मुलुकलाई दुर्गतितिर लगेको चित्रबहादुर केसीको दाबी। रवि लामिछाने ठूला दलको निशानामा, रविलाई सकाए मात्रै राजनीतिक कोष अगाडि बढ्ने ओलीको धारणा। निरन्तर आएको वर्षासँगै ताप्लेजुङमा 6 जनाको मृत्यु, चट्टान लागेर पाल्पा र मकवानपुरमा 2 जनाको ज्यान गयो। पहिरो पन्छाएपछि पृथ्वी राजमार्ग पूर्ण सञ्चालन, पहिरोले मुगलिङ मलेखु सडक अवरुद्ध। र काठमाडौँमा आज बिहानदेखि भीषण वर्षा, यी प्रदेशमा पनि पर्दैछ पानी, सतर्कता अपनाउन मौसम विभागको आग्रह। यस्तो छ काठमाडौँ महानगरपालिकाले शैक्षिक क्षेत्रबारे लिएको नीति तथा कार्यक्रम। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीभित्र विचारमा कुनै पनि मतभेद नरहेको बताएका छन्। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले सो कुरा बताएका हुन्। अध्यक्ष नेपालले पार्टीले नेता कार्यकर्ताहरूको सामूहिक बुद्धिबाट नै आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक संगठनिक लगायतका दस्तावेजहरू तयार पार्नुले पनि विचारमा कुनै मतभेद नरहेको बताएका हुन्। उनले पार्टीले आगामी महाधिवेशनबाट नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्ने उल्लेख गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले नै स्थापनाका बेलामा समाजवादी कार्यक्रमलाई अगाडि सारेको भन्दै आगामी महाधिवेशनले त्यसलाई अझ व्यवस्थित बनाउनु पर्ने आवश्यकता उलाएका छन्। उनले पार्टीले महाधिवेशनका लागि तयार पारेका राजनीतिक संगठनिक लगायतका दस्तावेजहरूको अध्ययन गरेर त्यसलाई अझ समृद्ध बनाउने कामना पनि सबैको भूमिकाको अपेक्षा गरिएको उनको भनाइ छ। अध्यक्ष नेपालले भने, अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादी कार्यक्रमलाई झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादीको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतातिर सारेका छौँ। त्यतिखेरै हामीले घोषणापत्र जारी गर्दादेखि वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट सोच र धारणा अगाडि सारेका छौँ। पार्टीमा विभिन्न पक्षहरूबाट त्यसको व्याख्या र विश्लेषण गर्दै हामी अगाडि बढेका छौँ। स्वाभाविक।
रूपमा पार्टीको महाधिवेशनले यी विचारहरूलाई व्यवस्थित रूपले अगाडि सार्नुपर्ने आवश्यकता पर्दछ। त्यसो हुनाले हामीले यो महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ जसले नेपाली विशेषताको समाजवादको धारणाले व्यवस्थित रूपमा अगाडि सार्दैछ, नेपालले भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार दायाँ बायाँ हुन नदिने रणनीति स्वरूप जनमत र नागरिक उन्मुक्ति पार्टीलाई भित्राउने तयारी गरिरहेका बेला अहिलेकै सत्तासीन दलहरूबीच तीव्र असन्तुष्ट देखिएको छ। सत्ता समीकरणभित्रको प्रमुख घटक नेकपा एमाले स्वयं असन्तुष्ट देखिँदैन भने अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुनै पनि बेला सरकार छाड्ने चेतावनी दिएको छ। सबैभन्दा बढी 8 मन्त्री सरकारमा पठाएको नेकपा एमाले नै सरकारप्रति सन्तुष्ट छैन। शनिबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष मान्ने ठाउँ नरहेको टिप्पणी गरे। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउन सरकारमा गएको हो, त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? ओलीले भने हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। खास गरी आगामी आर्थिक वर्षको बजेट यता सरकारको नेतृत्व गरिरहेको माओवादीसँग एमाले आक्रोश हुँदै आएको छ। बजेटका सन्दर्भमा आफूहरूसँग छलफल नगरिएको र माओवादीको एकलौटी जस्तो देखिने बजेट आएको भन्दै सुरुदेखि नै एमाले नेताहरूले असन्तुष्ट पोखेका छन्। यद्यपि एमाले बजेट पास गर्न भने सघाउने स्पष्ट पारेको छ। वर्तमान सत्ता समीकरणको मेरुदण्डका रूपमा रहेको रासोपा पनि आफै रहेको सरकारप्रति सन्तुष्ट छैन। युवा तथा खेलकुद मन्त्री समेत रहेका रासोपा सांसद विराजभक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै समर्थनबारे विचार गर्ने बेला आएको बताएका छन्। शनिबार रासोपा स्थापनाको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकार पुरातन र कर्मकाण्ड हिसाबमै चलेको टिप्पणी मात्र गरेनन्, आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको भन्दै त्यसमा मिति मात्र लेख्न बाँकी रहेको चेतावनी दिए। हामी अहिले सरकारमै छौँ तर सत्ता अहिले पनि पुरातन शैलीमै कर्मकाण्डी हिसाबले उपस्थित नहुने गरी चलिराखेको छ। हामी दुई धारे तरबारका बीचमा चलिराखेका छौँ। केही चिजमा अनावश्यक अनधिकृत हिसाबले हामीलाई कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यही दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिर आउन तयार छौँ। हाम्रो राजीनामा पत्र मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हिँडेका छौँ। त्यसो त रासोपामा सुरुदेखि नै सरकारमा रहने नरहने भन्ने विषयमा दुई मत छ। रासोपाका कतिपय नेताहरूले पहिले सरकारमा जान नहुने मत राख्दै अझै निरन्तर रहने हो भने पार्टीले ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आउने बताउँदै आएका छन्। एमाले र रासोपा मात्र नभई अर्को सत्तारूढ घटक एकीकृत समाजवादी झन कहिल्यै सन्तुष्ट नरहेको देखिन्छ। असन्तुष्ट एकमात्र प्रकट मात्र होइन, पार्टी अध्यक्ष माधव कुमार नेपाल भित्रभित्रै वैकल्पिक गठबन्धन बनाउन समेत लागि परेका छन्। यसरी सत्तारूढ दलहरूले नै चर्को असन्तुष्ट पोखेपछि वर्तमान प्रचण्ड सरकारको आयुबारे विभिन्न आशंका उत्पन्न भएको छ। सरकारको आयुबारे धावा बोल्नु प्रमुख प्रतिपक्षीको धर्म भए पनि संसद बाहिरकै कतिपय दलले समेत केही समयभित्रै सरकार भत्ताभुङ्ग हुन खाले टिप्पणी गर्न थालेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारमा सहभागी मान्छेहरूको कुरा सुन्दा केही समयपछि सरकार भत्ताभुङ्ग हुने हो कि भन्ने देखिएको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल पनि साझेदार दलहरूको असन्तुष्ट स्वाभाविक ठान्छन्। संयुक्त सरकार भएकाले कसैलाई कुनै कुरामा चित्त नबुझ्नु स्वाभाविक भएको भन्दै त्यस्ता विषयमा छलफल गरेर जानुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्नका लागि शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने बताएका छन्। सोमबार कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा उनले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्न निर्देशन दिएका हुन्। उनले भने, देशभित्रै भविष्य देख्ने सकारात्मक सोचका साथ आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि विश्वविद्यालयबाट प्राप्त ज्ञान सदुपयोग गर्नुहोस्। त्यसका निम्ति शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धिमा विशेष दिन चाहन्छु। उनले कृषि विज्ञानमा भर्ना हुने विद्यार्थी र भेटनेरीमा आवेदन दिने विद्यार्थीको सङ्ख्या बढिरहेको तथा भेटनेरी विषयमा विद्यार्थी सङ्ख्या 100% बढाउने पहल भइरहेको जानकारी समेत गराएका छन्। उनले प्राविधिक विश्वविद्यालयहरूले अनुसन्धान मार्फत नवीकतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यमा आफ्नो सम्पूर्ण क्षमता र साधन स्रोत खर्चिनुपर्नेमा जोड दिँदै विश्वविद्यालयका वैज्ञानिकहरूले भैँसीको बेमौसमी प्रजननको प्रविधि, गहुँको गर्मी सहन गर्न सक्ने जातको विकास लगायतका प्रविधि विकास गरेको प्रति खुसी व्यक्त गरेका छन्। विश्वविद्यालयले आवश्यकता अनुसार कलेज तथा कृषि विज्ञान केन्द्र विस्तार र सबलीकरणका लागि योजना निर्माण गरी त्यसको कार्यान्वयन हुने विश्वास लिएको भन्दै आवश्यक शिक्षक कर्मचारीको व्यवस्थापनका लागि विश्वविद्यालय प्रयत्नशील रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले अब सार्वजनिक रूपमा कम बोल्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टी सभापति समेत रहेका लामिछानेले आफूले रणनीति परिवर्तन गर्न लागेको बताएका छन्। अब स्ट्राटेजी चेन्ज गर्छु, अब म कम बोल्छु, आफूले धेरै बोल्ने भन्दा कामले धेरै बोलोस् भन्ने लागेर सकभर कम बोल्ने पक्षमा छु। लामिछाने भने बोली र मबीचको नाता दुईतिरे धार भएको तरबार जस्तो छ, कहिलेकाहीँ बोलीले बढी विवादमा पार्छ, त्यसैले यसलाई नियन्त्रण गर्ने सोचमा छु। उनले कार्यकर्तालाई पनि आफूले कम बोलोस् भन्ने लागिरहेको बताएका छन् भने अब कम बोलेर काम धेरै गर्ने गृहमन्त्री रवि लामिछानेको आश्वासन छ। रवि लामिछानेले देशमा केही पनि नराम्रो गर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो विषय भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताए। उनले रासपासँग आम नागरिकहरूको ठूलो आशा रहेको भन्दै रासपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गरेका छन्। उनले आम नागरिकको मत लिएर सरकारमा गएको रासपाले कुनै पनि नराम्रो काम नगरेको बताएका छन्। उनले रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको बताए। उनले उपलब्धि नै भ्रष्टाचारीको ठूला फाइल खोल्नुलाई लिइरहेको बताएका छन्। उनले आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको ठोकुवा गरे। हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ, मैले हिजो पनि भनेको थिएँ, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको दिनमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, तपाईँको मत लिएर गएको रासोपाले 100 दिनमा नराम्रो काम एउटा पनि गरेनौँ, तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हामीमा त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछै माछाका कुरा छन् यहाँ, सबैभन्दा ठुलो त यहाँ माछा छ नि त, उपलब्धि के हो माछा भन्ने हामीले बनाएका छौँ। चिया पसलहरूमा पनि खै त 100 दिनमा भयो, खै त के भयो भन्ने छ। विधिको स्थापना गर्ने काम गरिएको छ, पछिसम्म काम लाग्ने काम गरेको छ। उपप्रधानमन्त्री समेत रहेका लामिछानेले पुराना राजनीतिक दलहरूसँग आफ्नो पार्टी मिलेर नगएको र रासपाका पदाधिकारी चिन्तित भएर लाग्नु नै पार्टी अगाडि बढ्नु रहेको स्पष्टीकरण दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई सङ्गठनको आवश्यकता भएको महसुस गरेको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले पुरानो पार्टीका भद्दा नक्कल गर्ने नगर्ने कुरामा आफूहरू सचेत रहेको बताए। उनले पार्टीलाई कार्यकर्ता र सङ्गठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँमा देखिएको उल्लेख गरेका छन्। उनले सङ्गठन नहुँदा समुदायमा पुग्न कठिन भएको बताए। उनले भने पुरानो पार्टीका भद्दा नक्कल गर्न भएन भन्नेमा हामी सचेत छौँ, अब कार्यकर्ता नै चाहिँदैन। पिओरली मासबेस पार्टी हो भन्ने एउटा विचारधारा पनि नभएको होइन। यसैले पनि यी दुई एक्सट्रिमका बीचमा हामीले मिडल पार्ट बनाउनु पर्नेछ, सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ, तनहुँमै देख्यौँ, अस्ति सबैभन्दा पेचिलो किसिमले त इलाममा नै देख्यौँ। सङ्गठन नहुँदा हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो। पातलो चुस्त संरचना हामीले कल्पना गर्नुपर्छ। उपसभापति वाग्लेले रासोपा अभियानको रूपमा अब अगाडि बढ्ने बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको उत्तर पश्चिम क्षेत्रमा 4 जनाको ज्यान जाने गरी बाढी पहिरो गएको भोलिपल्ट शनिबार पूर्वी क्षेत्रमा सयौंलाई प्रभावित बनाएको छ। सिरिन्जङ्गा गाउँपालिका 6 मामाङखे र वडा नम्बर 8 याम्फो दिनका नागरिक बढी बाढी पहिरोबाट प्रभावित भएको स्थानीयले बताएका छन्। वडा नम्बर 8 याम्फो दिनका वडाध्यक्ष कृष्ण गुरुङ आफू आफ्नो परिवार र आफू रहेको टोलो पनि सुरक्षित नरहेको बताउँछन्। मेरो वडामा अहिले भोटे गाउँ बाहेक कुनै पनि टोल सुरक्षित देखिएन। गुरुङले भने वर्षाले सबैतिर प्रभावित बनाएको छ र वडावासीहरूलाई सुरक्षित ठाउँ पहिचान गरेर बस्नुहोस् भनेर अनुरोध गरेको छु। वडाका धेरैले घरभन्दा बाहिर सुरक्षित ठाउँको खोजीमा रहेको र आफूले पनि त्यही अनुरोध गरिरहेको वडा अध्यक्षले बताए। घर मुनि र माथिबाट पहिरो आएपछि कञ्चनगङ्गा मावि छेउका पासाङ भोटे र पेम्पा भोटेको घरको सामान सार्ने काम भइराखेको छ। बाढी पहिरोबाट ताप्लेजुङ्गा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। उनका अनुसार पूर्णबहादुर वामो, यमबहादुर लिम्बू, बुद्धिमान लिम्बू, रमणबहादुर लिम्बू, रणवीर लिम्बूको घर उच्च जोखिममा छ।
अहिले घरहरू धमाधम भत्किन थालेका छन् भने बाढी पहिरो रोकिएको छैन। यो क्षेत्रमा शनिबार बिहानै सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल कञ्चनजङ्घा गुल्मका गुल्मपति रबिन सिलवालका अनुसार बिहानै पठाइएको टोली सिरिजङ्घा गाउँपालिकाको केन्द्र तल्लोबाट अगाडि बढेको छ। जताततै सडक भत्किएको र बगाउँदै बनाउँदै जानुपर्दा टोलीलाई पुग्न समस्या भइरहेको बताए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको तेस्रो ठूलो हेटौडा सब स्टेसन उद्घाटन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी निर्मित सो सब स्टेसन उद्घाटन गरेका हुन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्राविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालन चार्जमा ल्याइएको छ। त्यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132 त्यसैगरी 11 केबी क्षमताका सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS विद्युत प्रविधियुक्त स्वचालित ढल्के बगर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो सब स्टेसन हो। हेटौडा सब स्टेसनको निर्माण सम्पन्न भइसके करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोगका आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुने भएको छ। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केबीको डबल सर्किट प्रसारण लाइन हेटौडा सब स्टेसनमा ल्याएर जोडिने भएको छ। यसका लागि हेटौडा सब स्टेसनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिसकिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केबी सब स्टेसन विस्तार गर्नका लागि सुरु गरिएको थियो। आयोजना अन्तर्गतका लागि तीनवटै सब स्टेसन निर्माण सम्पन्न भएका छन्। हेटौडा 400 केबी सब स्टेसन निर्माणका लागि डिसेम्बर 2018मा ठेक्का सम्झौता गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी नदिएको भन्दै असन्तुष्ट जनाएको छ। आज शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री भारत भ्रमणमा जानु अघि सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएका हुन्। उनले सदनको नेता प्रधानमन्त्री भए पनि उनले सदनलाई बिर्सेर सदनबाट भाग्न खोजेको आरोप लगाए। प्रधानमन्त्री भारत भ्रमणबाट फर्केको एक साता हुँदा पनि सदनले भारत भ्रमणमा गएको र फर्किएको विषयमा अखबार पढेर थाहा पाउनुपर्ने दुर्भाग्यपूर्ण अवस्था रहेको उनको भनाइ छ। उनले प्रतिपक्षी दल धैर्यतापूर्वक कुरेर बसेको भन्दै प्रधानमन्त्री 5 दिनसम्म सदन आउन नसकेको बताएका छन्। उनले प्रधानमन्त्रीले सदनको न्यूनतम गरिमा नराखेको भन्दै सदनदेखि डराएर भाग्न खोजेको आरोप लगाए। राष्ट्र प्रमुख राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री विदेश भ्रमण गएको विषयमा सदनलाई जानकारी गराउन माग गरेका छन्। नेपालमा कार्यकारी प्रमुख प्रधानमन्त्री भारतको लोकसभाको निर्वाचनपछि निर्वाचित प्रधानमन्त्रीलाई शुभकामना दिन जानु राम्रो हो, तर उहाँले भारत गएपछि सङ्घीय संसदलाई बिर्सनुभयो। हाम्रो एउटा संसदीय परम्परा छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मन्त्री राष्ट्रको भ्रमणमा जाँदा किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने भनेर सदनलाई जानकारी दिने बाध्यतात्मक परम्परा छ। प्रधानमन्त्री एक हप्ता पहिले भारत भ्रमणमा जानु भएको छ, फर्केर आएको पनि 5 दिन बितिसक्यो। अर्को विषय, राष्ट्र प्रमुख राष्ट्रपतिज्यू मुलुक बाहिर जानु भएको छ, राष्ट्र प्रमुख देश बाहिर जानुहुन्छ, सरकार प्रमुख प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर संसद सदनले राष्ट्रपति र प्रधानमन्त्री देश बाहिर गएको कुरा अखबार पढेर थाहा पाउनुपर्ने दुर्भाग्य भन्नुपर्छ। सरकारका कारणले संसदको न्यूनतम गरिमा र मर्यादा पनि कायम गर्ने काम भएन, यो खेदजनक छ, उनले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा ढल खन्ने क्रममा बिहिबार 3 महिला मजदुरको मृत्यु भएपछि आक्रोशित आफन्तहरूले नगरपालिका र मेयरको घर तोडफोड गरेका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन भन्दै दर्जनौं राउन्ड हवाई फायर र असुर ग्यास प्रहार गरेको छ। अहिले केही बेर अघि कावासोती नगरपालिका तोडफोड गरेका स्थानीयहरूले कावासोती बजारमा रहेको मेयर विष्णु भूषालको घरमा तोडफोड गरेका छन्। मृतकले क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै उनीहरूले नाराबाजी गरेका हुन्। आक्रोशित भिडले मेयरको घरमा आगलाग आगजनी समेत गरेका छन्। कावासोती बजारमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रदर्शनकारीले मेयरको घर समेत आगजनीको प्रयास गरेका छन्। कावासोती नगरपालिका 2 फलफुल चोकमा नाला निर्माणमा खटिएका कावासोतीका 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमया मगर र 32 वर्षीय चमेली सिन्जालीको बिहिबार ढिस्कोले पुरिएर मृत्यु भएको थियो। उनीहरू सबै कावासोती नगरपालिका वडा नम्बर 5 का निवासी हुन्। नगरपालिकाको लापरवाहीका कारण ती महिलाहरूको मृत्यु भएको भन्दै स्थानीय छानबिन समिति बनाउनु पर्ने र दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको जोरदार माग छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पाको तिनाउ गाउँपालिकाको नुवाकोटबाट रूपन्देहीको बुटोल फर्किँदै गरेको बोलेरो जीप बुधबार राति दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लो 2 ज 8531 नम्बरको जीप नुवाकोटबाट जितगढी झर्ने ओह्रालोमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 2 जना घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। सो घटनामा परेर स्याङ्जा तुलसी पुतली बजार घर भई बुटोल बस्ने चालक रामप्रसाद शर्मा, तिलोतमा 3 बस्ने 57 वर्षीय आशका श्रेष्ठ, तिलोतमा 3 बस्ने 50 वर्षकी भगवती श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजयराज पण्डितले जानकारी दिए। घटनामा बुटोल 9 मिलनचोक बस्ने 56 वर्षीय चन्दा श्रेष्ठ, बुटोल 11 बस्ने 46 वर्षीय लक्ष्मीता श्रेष्ठ घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। गैराती 9 बजे आफूहरूलाई घटनाको खबर आएपछि उद्धारका लागि खटिएको डीएसपी पण्डितले जानकारी दिए। जीप ओह्रालो घुम्ती सडकमा दुर्घटना भएको हो। जीपमा सवार घुम्न पाल्पा र रूपन्देहीको नुवाकोट गढी गएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएका छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालको कानुन अनुसार समाजलाई मान्य हुने गरी चलाउँदा टिकटक लगायत कुनै पनि सञ्जालहरूसँग आपत्ति नरहेको उनको भनाइ छ। हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गर्यौं। अहिले हामी सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। यो गर्दै गर्दा सबै विषयमा हामीले छलफल गर्नुपर्छ। नेपालमा कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै छ। यो सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। टिकटकको नाममा हाम्रो कुनै समस्या छैन। उनले समाजमा अमर्यादित गतिविधिहरूलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले बन्द गरेको बताइन्। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो स्वनियमनको थिएन, व्यवस्था थिएन। सबैले स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर सोचेका हौँ। हामीले फेसबुक सञ्चालकहरूसँग भेटेका छौँ। हामीले उहाँहरूलाई नेपालको नियम कानुन र सोसल भ्यालुसलाई सबैले मान्नुपर्छ भनेका छौँ। यहाँ दर्ता भएको हुनुपर्छ। अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता भएको थिएन। दर्ता भएर राम्रोसँग चलाउनुपर्छ। हामीले कानुनी दायरामा ल्याउने प्रयत्न गरेका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रमा मन्त्रीमण्डल हेरफेरका बारेमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। बिहिबार संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै माधव कुमार नेपालले मन्त्रीमण्डल हेरफेरका विषयमा जानकारी नभएको बताएका हुन्। उनले प्रधानमन्त्रीसँग हुने भेटमा यस विषयमा सुन्ने बताए। अध्यक्ष नेपालले सदनमा सांसदको अभिरुचिका विषय आफ्नो सोचाइ भएको स्पष्ट पारेका छन् र साथै एमालेसँग पार्टी एकता नहुने उनको स्पष्टीकरण छ।